You know, there's something that I've been contemplating on for a while, okay, you know? I moved out of my house. I didn't move out of the country. यहाँ चाहिँ एउटा के छ भने I talk to a lot of young people होइन, मभन्दा धेरै त हजुरले कुरा गर्नुहुन्छ होइन, विथ यङ पिपल होइन। जब आफ्नो भाँडा आफै माझ्छ नि तब थाहा हुँदो रहेछ कि अस्तित्व के हो भनेर होइन।
Exactly.
जब आफ्नो लुगा आफै धुन्छ तब थाहा हुन्छ अस्तित्व के हो भनेर होइन। जब आफ्नो भाँडा आफै तिर्नुपर्छ तब थाहा हुन्छ होइन, वेयर do you stand होइन। त्यो पैसाको वर्थ, त्यो भ्याल्यु थाहा हुन्छ नि त होइन, एक एक सुक्काको भ्याल्यु थाहा हुन्छ होइन।
Absolutely.
त्यही खोज्नको लागि चाहिँ धेरै युवा चाहिँ विदेशी नै गरेका छन्। अघि नै हामीले अफेयर पनि कुरा गर्दैथ्यौँ यसको बारेमा। धेरै युवा दुबई कतार गएर काम गर्नु परेको छ, खाडीमा गएर काम गर्नु परेको छ। धेरै युवाले गएर ल पढ्नको लागि भनेर धेरै युवा गएका पनि छन्, हुन्छ नि होइन। कति युवालाई फर्किनु मन छ तर त्यो बाध्यताले गर्दा फर्किनु नपाएका पनि धेरै युवा छन्, धेरै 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 होइन।
Absolutely.
कि अब आमा बुवाले यति लोन लिएर अथवा आफ्नो जग्गा नै राखेर चाहिँ वेस्ट पठाएका छन्। वेस्ट कति अब वेस्टको धेरै देशहरू छन् होइन, वेस्ट पठाएका छन्, तर they cannot come back. They want to come back तर but they cannot come back होइन। सो एउटा सेन्स अफ फ्रिडमको लागि पनि गयो आफ्नो आफ्नो देश, आफ्नो आफू जहाँ आफ्नो घरमा फ्रिडम नपाएर पनि हुनसक्ला, आफ्नो एडुकेसन सिस्टममा फ्रिडम नपाएर पनि हुनसक्ला होइन। त्यो there various different reasons होइन। मैले at least I can talk about myself, आफ्नै सर्कलमा चाहिँ होइन, I decided okay I'm gonna live by myself, I'm gonna do things by myself. That was the best decision I ever made in my life होइन। यस्तो कुराहरू चाहिँ हाम्रोमा चाहिँ इजिली पाइन्छ नि त, इजिली गर्न सकिन्छ कि। एक्जाम्पल, रेन्ट तिर्नु परेको छैन, एक्जाम्पल खाना पकाउनु परेको छैन, एक्जाम्पल आफ्नो ओछ्यान मिलाउनु परेको छैन होला यङ हुँदाखेरिको कुरा गर्दाखेरि होइन। त्यो कुराहरूले पनि धेरै सिकाउँछ नि त।
Exactly.
एउटा एडमिरलको एउटा स्पिच छ क्या, त्यो धेरैजनाले हेर्नु पनि भएको छ होला होइन। Admiral says the first thing that is taught in army or first thing that's taught in navy or first thing that's taught when you join the forces होइन, बिहान उठ्ने बित्तिकै आफ्नो ओछ्यान मिलाउने रे क्या।
Exactly.
त्यो ओछ्यान मिलाइसकेपछि सेन्स अफ अकम्प्लिसमेन्ट हुन्छ नि त। त्यसपछि अर्कोतिर लाग्ने, चिया बनाउने, त्यसपछि अर्को, त्यसपछि अर्को, त्यसपछि अर्को, त्यसपछि अर्को होइन। मैले त्यो मेरो जिन्दगीमा त्यो स्पिच हेरिसकेपछि मैले बुझेको थिएन कि, किनभने त्यतिखेर म सिगरेट पिउँथेँ होइन। सिगरेट पिएपछि चाहिँ के हुन्छ भन्दाखेरि I add to this, you get a chemical होइन in your brain that makes you happy होइन। As soon as you smoke one cigarette automatically you're happy कि त्यो क्षणिक समयको लागि चाहिँ होइन खुसी भइन्छ कि होइन। त्यो मैले जब सिगरेट छोडेँ अनि तब गएर चाहिँ मैले सानो सानो कुरा गर्न थालेँ कि मैले त्यो खुसी पाउनको लागि होइन। सो बिहान गएर ओछ्यान पाउने बित्तिकै एउटा खुसी भइहाल्यो, एङ्गेज भयो होइन त्यो माथि।
तिमी इन्गेज भयो नि।
अनि त्यसपछि त्यो गर्दै गइसकेपछि then now at my age I realize that self discipline is one of the most important things होइन। So coming back to what I was trying to get into was युथलाई यस्तो कुराहरू पनि त सिकाउनु पऱ्यो नि त हाम्रो एडुकेसन सिस्टममा होइन।
एब्सोल्युटली।
विदेशमा 18 वर्ष कटिसकेपछि जाऊ आफ्नो बाटो खोज होइन, तिम्रो बाटो गाह्रो हुन सक्ला, तिम्रो बाटो सजिलो हुन सक्ला होइन।
अझ 17।
Donald Trump is Donald Trump because Donald Trump didn't work for his father but asked his father for X amount of loan होइन। त्यो डोनाल्ड ट्रम्पको कुरा भयो होइन, तर पैसा त थियो नि त डोनाल्ड ट्रम्पसँग नि, कतिसँग छैन पनि होला होइन। तर विदेशमा चाहिँ फाइन्ड your way भनेर छोडिन्छ, हाम्रोमा चाहिँ अझ कुकुन गरिन्छ क्या।
राइट।
त्यसलाई कसरी चेन्ज गर्ने कि, or how do we try to tweak that के? That is very important for me personally when I talk to the youth.
Absolutely. मलाई चाहिँ के लाग्छ भने म राइट मान्छे चाहिँ होइन यसमा कमेन्ट गर्नु, म आफै राइट छैन यसमा साँच्ची भने। मेरो आफ्नै लाइफस्टाइल पनि जसरी म हुर्केँ, म ठ्याक्कै उल्टा तिमीले भनेको जस्तै गरे नकाम गरे पछाडि हुन्छ भने जसरी होइन, आफ्नो काम अर्कालाई अराएर हुन्छ भनेर।
Okay.
दोस्रो, मैले आफ्नै छोरीलाई पनि मैले त्यो सिकाउन सकेको छैन। म पनि एज अ पेरेन्ट लाइक हुन्छ नि, एज अ फादर अहिले पनि म पनि त्यो हुन्छ नि इमोसनली चार्ज अनि प्रोटेक्टिभ छु होइन, त्यही कोकुनमै राखिरहेको छु कि मैले नजानेर जानेर होइन, कोसिस गर्दा पनि त्यो इमोसनल साइड हेभी भएर अनि त्यस पछाडि सकिरहेको छैन। तर राइट के हो भनेर यहाँनिर यदि त्यो अघि भनेको जस्तो इन्डिभिजुअल फ्रिडमसहित इन्डिभिजुअल रेस्पोन्सिबिलिटी पनि आउँछ नि त होइन। त्यो फ्रिडम एक्सर्साइज गर्ने एउटा शिव खेराको मलाई वान अफ the like हुन्छ नि मन परेको, त्यसको धेरै भित्रको कन्टेन्ट मलाई थाहा पनि छैन, सम्झिँदा नि सम्झिनँ, तर फ्रिडम is not free भन्ने बुक थियो क्या, कस्तो दामी होइन। हामी फ्रिडम चाहन्छौँ भने रेस्पोन्सिबिलिटी त अटोमेटिकली आउँछ, प्रब्लम्स पनि आफैले ह्यान्डल गर्न सिकेपछि मात्रै ग्रो गर्ने हो नि त होइन।
हो हो नि।
सो त्यो कारणले हाम्रो एजुकेसनले र हाम्रो फ्यामिलीले त्यो इन्भाइरोमेन्ट दिनुपर्छ नै, यदि साँच्चीकै हामीले गुड गर्न खोज्या हो उसको लाइफलाई हो भने होइन। होइन भने सफर चाहिँ हाम्रो सबैले त्यो एउटा पोइन्टमा गएपछि नराम्रै त्यो रियालिटी चेक हुन्छ नि, डङरङ उसमा आएको छ। मेरै आफ्नो पनि त्यो घटना छ होइन। म जब ठ्याक्क बाहिर जाँदाखेरि म लिटरली घुवा घुवा नै रोएको छु होइन।
बाहिर जाँदाखेरि कता, यो नर्वेको कुरा गरे कि कता?
हजुर, म नर्वे जाँदाखेरि होइन, त्यही कारणले गर्दाखेरि होइन, इन्डिपेन्डेन्ट लाइफ लिड गर्न नजानेको कारणले, चिया पकाउनसम्म नजानेको कारणले होइन, एउटा त्यही अब कति लाज लाग्छ होइन, त्यो सबै भन्यो भने कस्तो नराम्रो पनि लाग्छ, तर साँच्ची नै यति नै नराम्रो, मलाई चिया पकाउनसम्म आउँदैन थियो होइन।
के भएको थियो र? सिकेकै थिएन? How old were you?
म ठ्याक्क मास्टर्स गर्न गएको हो त्यहाँनिर भने पछाडि त्यही म 24-25 वर्ष थिएँ।
भनेपछि चिया पकाउन आउनु
गाली नगर न, मैले अलरेडी मरेको क्यु मार्थ्यो होइन। अनि अन्डा पकाउने चाहिँ कथा नै भएको थियो होइन, म त्यो चाहिँ सुनाइ नै हाल्छु होइन।
जस्तै के भएको थियो?
अब cutting the long story short हो, त्यसो भए लङ स्टोरी चाहिँ के थियो भने एकजना म र मेरो साथी सँगै यहीँबाट एउटै क्लासको लागि पढ्न भनेर गयौँ, सेम स्कलरसिपमा, सेम प्रोग्राममा।
No, we have all the time in the world.
अनि त्यसपछि हाम्रो डिल के थियो भने तिमी पकाऊ म भाँडा माझ्छु। भाँडा माझ्न मलाई फेरि समस्या थिएन क्या होइन।
डेक्ची ड्राइभर राम्रै।
त्यस्तोमा म चाहिँ मलाई गाह्रो लाग्दैन थियो पकाउन भनेपछि घिनै नआउने। अनि गर्दा त्यस पछाडि उसँग यहीँनिर ऊ भएको थियो क्या। अनि त्यसपछि हाम्रो सम्झौता भएको थियो, हामी सँगै खाने हो। त्यसपछि घरमा पनि लगेर भेटाएँ। मेरो मम वाज रियली वरिड, अब यसलाई के आउँदैन कसरी बाँच्छ यो भनेर, घरको कान्छो छोरा फेरि होइन। अनि त्यस पछाडि त्यो भइसकेपछि खुसी पनि हुनुभएको थियो। अनि गइसकेपछि 7 दिन कि 10 दिन पछाडि अलिकति केही समथिङ हुन्छ नि टेक्निकल कारणले गर्दा हामी सेपरेटली नै खानुपर्ने भयो। तर आफूलाई के नै आउँदैन, म
के झगडा परेको थियो क्या?
झगडै चाहिँ होइन, एकदम त्यो हुन्छ नि त्यो गुड सेपरेसन भनौँ न, त्यो गुड टर्ममा हामीहरू सेपरेटली नै खाने, किनभने टेस्टहरू फरक हुन्छ, टाइमिङहरू फरक हुनसक्छ भन्ने कुरा भयो।
अनि
I think मलाई धेरै मनले त मानेको थिएन, मलाई भयङ्कर हेभी हार्टले ओके भने अब के गर्नु, बाहिर विदेशमा गइसकेपछि होइन कसलाई देखाउने र
बस्ने सँगै तर छुट्टै पकाउने।
होइन। बस्ने त अलरेडी नै छुट्टै हुन्थ्यो होइन, हामी हस्टेलमा दुईजना सँगै बस्नु हुन्थेन, अनि सेपरेटली नै बस्नु नै पर्थ्यो, तर खाने चाहिँ एउटैमा थियो। अनि त्यस पछाडि त्यो भनेपछि मलाई ठ्याक्कै भित्तामा गएर डडाङ्गै ठोकेको जस्तो भएँ म होइन। त्यसपछि के गर्ने के गर्ने, अनि त्यसपछि मैले एकजना साथीलाई भनेर अर्को एउटा फ्यामिलीले पकाइदिने, मैले उहाँलाई पैसा तिर्ने र म उहाँ कहाँ खाने भनेर। एक दिन ओके भन्नुभयो, म त खुसी भएँ, घरमा फोन गरेँ, फेरि भोलिपल्ट नाइ भन्नुभयो उहाँले पनि, एकदमै टेन्सन भयो। अनि त्यस पछाडि म लिटरली I cried होइन, अब गर्ने के, how to survive, के पनि आउँदैन आफूलाई भने पछाडि ल अब जसो तसो टार्छु भनिसके पछाडि मैले सबसे सजिलो त के होला होइन, घरतिर यसो अम्लेट बनाइरहेको देखेको थिएँ, यो त सबसे सजिलो नै होला, के होला र टक्क तावा बसायो अनि अन्डा फुटायो, डङ्गा हालिदियो, आइहाल्छ त के नै पाकिहाल्छ भन्ठाने। अनि त्यसपछि तावा बसाएँ, अन्डा डङ्गा हालेँ, यसो हेर्छु जम्मै टाँसिन्छ जम्मै टाँसिन्छ, अनि कोट्याउन खोज्छु आउँदैन होइन। अनि त्यसपछि मैले घरमा फोन गरेँ, अनि मेरो दाइको छोरी थियो, अनि त्यसपछि उसलाई फोन गर्दाखेरि के भयो भन्दा यस्तो यस्तो मैले अम्लेट बनाएको, तर तिमीहरूले बनाउँदा त के हुन्थेन, यहाँ त सबै टाँसिन्छ नि त, के भयो भनेपछि उसले चाहिँ तपाईँले तेल हाल्नुभयो कि भनेर, ल तेल हाल्नुपर्छ भन्ने भएको थियो कि। मैले सोचेको त्यो नै गिलो छ त टाँसिनु किन पऱ्यो होइन।
आफू आफै भइहाल्छ।
अब सो भनेको मतलब के हो भने यो कुनै भनौँ न, मैले अरू कारणले भन्दा पनि हामी त्यसरी हाम्रो सोसाइटी चाहिँ त्यसरी काम नगर्यो भने ठुलो हुन्छ भन्ने खालकै माइन्डसेट अहिले पनि छ, यो हाइरार्किकल सोसाइटी होइन, फ्युडलिस्टिक सोसाइटी। त्यस कारणले जति धेरै आफूले काम नगर्यो त्यति नै हामी बडप्पन हुन्छ, ठुलो मान्छे हुन्छ भन्ने नै अहिलेसम्म पनि अझै पनि अफकोर्स त्यो बेलाभन्दा धेरै चेन्जेस भएको छ। I am very happy about that, but then still. र दोस्रो चाहिँ मैले यहाँनिर भन्नु खोजेँ एजुकेसनको चाहिँ के रोल छ भनेर हेऱ्यो भने त्यही नर्वेकै प्रसङ्ग आइराखेको बेलामा मैले अलिकति क्लोजली बुझ्ने कोसिस गरेको थिएँ। क्लास 8सम्म उनीहरूलाई त्यो होमवर्क अनि असेसमेन्ट अनि ग्रेड केही नै हुन्थेन, तर के चाहिँ हुन्थ्यो भने सर्भाइभल स्किल्स लाइफमा चाहिने जति चाहिँ सबै के सर्भाइभल ट्रेनिङै भनेर 18 दिनसम्म 3 हप्तासम्म क्याम्पहरूमा लगेर आफ्नो काम, अघि भने नि ओछ्यान मिलाउनेदेखि लुगा धुनेदेखि लिएर सबै कति भन्दा 3-4 क्लासमै गर्छ। आजको दिनमा मेरो छोरीले पनि सिकेको छैन। भने पछाडि हामी त त्यसमा त कमजोर छौँ नि। इन्डिपेन्डेन्ट लाइफ कसरी लिड गर्ने, आफ्नो काम आफै कसरी गर्ने, आफ्नो प्रब्लम्सहरू कसरी आफैले सोर्ट आउट गर्ने भन्ने नसिकाएर कोकुनमा हामी प्रोटेक्सनिस्ट हो नि त, होइन? त्यो प्रोटेक्सनिस्टले चाहिँ अल हामीले गर्न खोजेको चाहिँ गुड, तर we are like in harming our like in kids भन्ने कुरामा चाहिँ अब रियलाइजेसन छ, तर त्यो प्र्याक्टिसमा धेरै गर्न सकिसकेका छैन, न हाम्रो एजुकेसनले न हाम्रो फ्यामिलीले। मलाई त्यही लाग्छ।
We have to change it. You have to change it.
यहाँ Absolutely change.
Can you make egg now?
अहिले त सक्छु एकसम्म चाहिँ बनाउनलाई, तर घरमा पकाउँदिनँ, सधैँ गाली खाइरह नै हुन्छ त्यसमा चाहिँ।
चिया र एग ठिक छ त्यसमा।
चिया पनि मैले बनाएको छैन, कति भइसक्यो।
मिस्टर एक्स, हामी कफी राम्रै खुवायो होला त्यसमा, होइन त सरले? त्यसको मतलब होइन त।
ए, कफी चाहिँ बनाउँदा आउँछ बाई the way, coffee चाहिँ सजिलो लाग्छ मलाई।
If you love what we are doing, make sure that you subscribe and turn on notification.